अनि नारदजीले अँध्यारो देख्नुहुन्छ, वेदव्यासलाई चिन्तित देख्नुहुन्छ। आज वेदव्यासलाई नारदजी भन्दै हुनुहुन्छ, हजुरले यत्रो धेरै गर्नुभयो, 17 पुराणको रचना गर्नुभयो, शास्त्रहरूको रचना गर्नुभयो, र पनि हजुर त प्रसन्न हुनुपर्ने, हजुर यसलाई यसरी चिन्तित किन हुनुहुन्छ? नारदजीले सोध्नुभएको छ। भगवान् वेदव्यास भन्दै हुनुहुन्छ, अस्तेव मैले त्यो सबै गरेँ, हजुरले जे जे भन्नुभयो त्यो गरेँ, तर मेरो मनमा अशान्ति छ। आज मलाई किन शान्ति भएन? मबाट के कमी कमजोरी भयो? मैले अब के गर्नुपर्ने छ? हजुरले देख्नुहुन्छ, हजुरले जान्नुहुन्छ, हजुर सबै संसारमा सूर्य जस्तै घुम्नुहुन्छ, त्यस कारणले गर्दाखेरि मलाई उपाय बताइदिनुहोस् भनेर यसरी भगवान् वेदव्यास नारदजीका शरणमा जानुहुन्छ। भगवान् नारदजी भन्दै हुनुहुन्छ, भवतानुदिता प्रायं यसो भगवतो मलं येनैवासौ न तुष्येत मन्ये तद्दर्शनं खिलम्। हजुरले प्राय गरेर जो जो शास्त्रहरू लेख्नुभयो त्यो भगवानदेखि विपरीत लेख्नुभयो। भगवानको शरण कसरी गरिन्छ, भगवानका कथा कसरी श्रवण गर्नुपर्छ, भगवानका कथा कहाँ हुन्छन्, यस्ता कुराहरू हजुरले शास्त्रमा लेख्नु भएन। नयद् वचश्चित्रपदं हरेर्यसो, जगतलाई पवित्र गर्ने, संसारलाई पवित्र गर्ने, जसका शरीरहरू गङ्गा आदिमा गएर स्नान गर्नाले शरीर पवित्र हुन्छ, तर मन पवित्र गर्ने साधन गङ्गा आदि तीर्थ पनि होइन, त्यो त भगवानको नाम हो। ती त भगवानका कथा हुन्, ती त भागवती कथा हुन्, त्यस्तो हजुरले लेख्नुभएको छैन। भगवानका कथाको उदय भएको छैन, भगवानका वार्ताको उदय भएको छैन, लीलाको उदय भएको छैन, यशोदाका काखमा खेल्ने हरिको उदय भएको छैन। यहाँनिर यशोदाका काखमा खेल्ने हरिको वर्णन गर्नु भएन, अनि कौशल्या माताका काखमा खेल्ने हरिको वर्णन गर्नुभएको छैन। हजुरले ज्ञान मात्र भएर के गर्नु र त्यो ज्ञान शुष्क हुन्छ, सत्कर्म मात्र भएर के गर्नु र त्यो सत्कर्म केही कामको हुँदैन, जो भगवानदेखि विमुख छ। परमात्मादेखि विमुख भएको सत्कर्म पनि केही कामको हुँदैन, ज्ञान पनि केही कामको हुँदैन, वैराग्य पनि केही कामको हुँदैन। त्यस कारणले भक्ति पनि कुनै केही कामको हुँदैन, भगवानको भक्तिभन्दा अर्को श्रेष्ठ भक्ति हुँदैन। यो हजुरले लेख्नु भएको छैन। भगवानका बाल लीलाको वर्णन गर्नुभएको छैन, किशोर लीलाको वर्णन गर्नुभएको छैन, भगवानका पौगण्ड आदि गरिएका जति पनि लीलाहरू छन्, गृहस्थ लीलाहरू छन्, यी लीलाको वर्णन गर्नुभएको छैन। हजुरले अनेक संसारका ऐश्वर्यको वर्णन गर्नुभयो, तर भगवानका ऐश्वर्यको वर्णन गर्नुभएको छैन। भगवान सबैभन्दा श्रेष्ठ ऐश्वर्यमय हुनुहुन्छ, सबैका ऐश्वर्यका स्वामी परमात्मा हुनुहुन्छ। यस्ता भगवानका ऐश्वर्यको हजुरले वर्णन गर्नु भएन। त्यो ज्ञानलाई पनि हजुरले प्रकाशित गर्नु भएन जो भगवानसँग जोडिएको छ। भगवानसँग सम्बन्धित भएको ज्ञान, भगवानसँग जोडिएको ज्ञान मात्रै श्रेष्ठ ज्ञान हुन्छ। या विद्या सा विमुक्तिदा, विद्या त्यही हो जसले मुक्ति दिन्छ। मुक्ति दिँदैन भनेदेखि, मुक्तिको बाटोतिर लाँदैन भनेदेखि, भगवानका भजनतिर लाँदैन भनेदेखि त्यो विद्या विद्या होइन। या विद्या सा विमुक्तिदा गुरु शुश्रूषया विद्या, सबैभन्दा श्रेष्ठ विद्या कुन हो? जो गुरुको सेवा गरेर प्राप्त भएको हुन्छ त्यो विद्या श्रेष्ठ विद्या हो, त्यो उत्तम विद्या हो। गुरु शुश्रूषया विद्या, हजुरले गुरुको सेवा गर्दै भगवानको सेवा गर्दै शास्त्र लेख्नु भएन। हे नारद, हे व्यासजी भन्दै हुनुहुन्छ भगवान नारद। नारद भन्नुहुन्छ यसरी यस्ता शास्त्र जबसम्म लेख्नुहुन्न, जबसम्म हजुरले भगवानका चरण कमलको ध्यान गर्नुहुन्न, जबसम्म ध्यान गर्ने शास्त्र लेख्नुहुन्न हजुरले, जुन परमात्माका चरण कमलको ध्यान गर्दाखेरि मनुष्यको जीवन धन्य हुन्छ, जसको जीवन धन्य हुन्छ त्यसको मृत्यु पनि धन्य हुन्छ। विपदो नैव विपद, नारदजी सम्झाउँदै हुनुहुन्छ भगवान वेदव्यासलाई, विपदो नैव विपद सम्पदो नैव सम्पद विपद विस्मरणं विष्णु सम्पद नारायण स्मृति। विपत्ति विपत्ति होइन, सम्पत्ति सम्पत्ति होइन, भगवानलाई बिर्सिनु विपत्ति हो, भगवानको स्मरण हुनु सम्पत्ति हो। जबसम्म यस्ता शास्त्र हजुरले लेख्नुहुन्न, जबसम्म यस्ता शास्त्र हजुरले प्रकाशित गर्नुहुन्न, तबसम्म हजुरलाई शान्ति प्राप्त हुँदैन, हजुरलाई पूर्ण ज्ञान प्राप्त हुँदैन। भगवान त सगुण निर्गुण निराकार हुँदा हुँदै पनि अवतार पो लिनुहुन्छ त। अवतार लिनुहुन्छ भनेको अवतरित हुनुहुन्छ, त माथिबाट तल आउनुहुन्छ अथवा आफ्ना धामबाट पृथ्वी धाममा आउनुहुन्छ।
यहाँ आएर लीला गर्नुहुन्छ भगवान्ले। अरूले गरेका कर्म हुन्छन्, भगवान्ले गरेका लीला हुन्छन्। यसको कारण के हो? हामीले जो गर्छौँ त्यो कर्म हुन्छ, भगवान्ले जो गर्नुहुन्छ त्यो लीला हुन्छ। कर्मले बन्धनमा पार्छ, लीलाले बन्धनबाट छुटाउने काम गर्छ। त्यसैले भगवान्ले के गर्नुहुन्छ? ब्रजमा बस्दाखेरि बाछा फुकाउनुहुन्छ। बाछा दुहुने बेला भएको हुँदैन, 7 बजी गाई दुहुन्छन् भने 6 बजे नै बाछा फुकाउनुहुन्छ। यसको कारण के हो? भगवान्ले त्यस्तो किन गरेको? वत्सान मुञ्चन कचिद समय क्रुस सञ्जात स। हामीले कथामा त सुनेका छौँ नि, बाछा फुकाइदिनुहुन्छ भनेर। भगवान्ले किन बाछा फुकाएको? अनि सबै बाछाले गएर दुध खाइदिन्छ, अनि भरे दुध दुहुन जाँदाखेरि गाईले दुध दिँदैन। यस्तो किन गरेको हो? यो भनेको के हो? वत्सान भनेका हामी हौँ, हामी मनुष्य वत्स हौँ, बाछा हौँ। मुञ्चन भनेको खोल्नु, फुकाउनु। अनि हामीलाई कसरी फुकाइदिनुहुन्छ भगवान्ले? हामी कर्मबन्धनमा परेका हुन्छौँ, अनि भगवान्लाई प्राप्त गर्न हामीलाई कति जन्म लाग्छ। भगवान्ले पहिले नै फुकाइदिनुहुन्छ। भगवान्ले कृपा गर्नुभयो भने के हुन्छ? पहिले नै त्यो कर्मबन्धनबाट फुकाइदिनुहुन्छ। यसलाई के भनिन्छ? वत्सान मुञ्चन। वत्सान मुञ्चन क्वचित समय। असमयको अर्थ के हुन्छ भने अहिले बेला भएकै छैन, कर्मबन्धनबाट फुक्ने बेला भएको छैन, कति जन्म लाग्छ हामीलाई कर्मबन्धनबाट फुक्न। तर श्रीमद् भागवतले के गर्छन्? भगवान बालकृष्णले के गर्नुहुन्छ कि बेला नभइकन पहिले नै आएर मुक्ति दिनुहुन्छ, आफ्नो दर्शन गराउनुहुन्छ। त्यसैलाई श्रीमद् भागवतमा के आउँछ? निरोध लीला भन्ने आउँछ। निरोध लीला भनेको जसरी पनि भगवानसँग जोडिनु, द्वेष गरेर भए पनि, शत्रुता गाँचेर भए पनि, मित्रता गरेर भए पनि, जार आदिद्वारा भए पनि, जसरी हुन्छ, जसरी जुन बाटोद्वारा भगवानसँग जोडिन सकिन्छ त्यो जोडिनुलाई निरोध लीला भनिन्छ। यही भन्दै हुनुहुन्छ, तपाईँले यी त लेख्नु नि भएन, भगवानका लीला कथाको वर्णन गर्नुभएको छैन, अनि हजुरलाई शान्ति भएन भनेर आफ्नो जीवनको कथा गर्दै हुनुहुन्छ नारदजीले। म 7 वर्षको थिएँ, अबोध बालकै थिएँ, म पूर्वजन्ममा दासी पुत्र थिएँ भन्दै हुनुहुन्छ नारदजी। अनि दासी पुत्रबाट म, नारदजीले छोटो गरी भन्नुहुन्छ आफ्नो कथा, म दासी पुत्र थिएँ, भगवानको कृपा भयो, त्यस पछाडि म गएर नारद भएँ, अनि मलाई वीणा दिनुभयो भगवान्ले, म यस्तो वीणा बजाउँदै हिँड्दैछु भन्नुहुन्छ। वेद व्यासलाई आश्चर्य लाग्छ, पूर्वजन्मको कुरा त कसैले पनि जान्दैनन्, हामी पूर्वजन्ममा के थियौँ हामीलाई के थाहा हुन्छ र हामी जान्दैनौँ। भगवान् वेद व्यास पनि यही भन्नुहुन्छ, पूर्वजन्मका कुरा त कसैले जान्दैन, हजुरले त कसरी जान्नुभयो? मलाई पूर्वजन्ममा हजुर के हुनुहुन्थ्यो म विस्तारसँग सुन्न चाहन्छु भनेर वेद व्यासले सोध्नुभएको छ। भगवान् नारद भन्नुहुन्छ, म दासीको पुत्र थिएँ पूर्वजन्ममा, अनि मैले सत्सङ्ग सुने, मैले भागवती कथा सुने, भगवान्का कथा सुने, म छेउमा गएर सुन्थेँ, ध्यान दिएर सुन्थेँ, गुरुको कृपा भयो, गुरुको कृपा भएर मलाई ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दिनुभयो। मन्त्र गोप्य हुन्छन्, अर्कालाई भन्नु हुँदैन भन्छौँ नि हामी। अनि यो ओम नमो भगवते वासुदेवाय चाहिँ फेरि किन गाएको त? अर्कालाई मन्त्र भन्नु हुँदैन भनेर ओम नमो भगवते वासुदेवाय गाने यो पनि मन्त्र हो, यो चाहिँ किन गाइयो भन्दा दुई प्रकारका हुन्छन् मन्त्र, एउटा भन्नुहुने हुन्छ, एउटा भन्नु नहुने हुन्छन्, दुई प्रकारका हुन्छन्। एउटा मन्त्र, कुनै मन्त्र यस्ता हुन्छन् जो अर्कालाई भन्नु हुँदैन, आफूले मात्र राख्नुपर्छ, प्राय आफूले मात्रै सुनेर राख्नुपर्छ, आफूले मात्रै जप गर्नुपर्छ। ओम नमो भगवते वासुदेवाय आदि गरिएका अरू मन्त्रहरू हुन्छन्। यी मन्त्रहरू चाहिँ फेरि प्रचार गर्न मिल्छ, प्रचार प्रसार गर्न मिल्छ। यसरी मन्त्र भिन्न भिन्नै रूप लिएको हुन्छ मन्त्रले। यहाँ पनि त्यही भन्दै हुनुहुन्छ कि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दिनुभयो। अनि मैले ध्यानले कथा सुनेको थिएँ, मैले ब्राह्मणहरूले ती गुरुहरूले भनेको गुरुहरूको आज्ञा पालन गरेर मात्रै मैले भोजन आदि गर्ने गर्थेँ, मैले प्रसाद लिने गर्थेँ। कथा श्रवण गर्दै जाँदाखेरि मैले प्रसाद लिँदै गएँ। भगवानको प्रसाद लिँदै जाँदा के हुन्छ? मन पवित्र हुन्छ। यो मन पवित्र हुन्छ, अन्तःकरण पवित्र हुन्छ। जसको अन्तःकरण चाहिँ पवित्र हुन्छ त्यसैले सत्कर्म गर्छ र सत्कर्म गर्ने प्रेरणा पनि प्राप्त हुन्छ। मैले यसरी सुने, सुन्दै जाँदाखेरि म माथि भगवानको कृपा भयो। एक दिनको कुरा हो, बेलुका अर्काका घरमा काम गर्नुहुन्थ्यो मेरी माताले, गाई दोहेर फर्किँदै हुनुहुन्थ्यो। अनि फर्किँदाखेरि चाहिँ एउटा साँप आउँछ, त्यो साँपले आएर बेलुकाको समय हुन्छ, आमाले देख्नुहुन्न, माताले देख्नुहुन्न, अनि साँपले ठगेर मेरी माताको मृत्यु भयो। नारदजी भन्दै हुनुहुन्छ, मेरी माताको मृत्यु भयो। मृत्यु भइसकेपछि अब मेरो कोही पनि थिएन। मैले आमाको अन्तिममा गर्ने सबै दाह संस्कार आदि गरेर काज क्रियाहरू सबै सिद्ध्याएँ। सबै सकिसकेपछि म बालक थिएँ, कोही थिएन मेरो। त्यहाँबाट मैले त्यो गाउँ छोडेँ, त्यो घर छोडेँ, त्यहाँबाट म जङ्गलतिर बसेँ। नारदजी भन्नुहुन्छ, पूर्व जन्ममा म जङ्गलतिर बसेको थिएँ, सानै थिएँ, बालक थिएँ, गुरुले दिएको मन्त्र मात्र थियो। धेरै ठुलो जङ्गलमा पुगेँ, जानवरहरूको चारैतिरबाट आवाज आइरहेको थियो, बाघ सिंह आदि चाहिँ गर्जिरहेका थिए र पनि म त्यो मन्त्र जप्दै जप्दै हिँडेँ, मलाई कुनै प्रकारको डर थिएन। यसरी हिँडिरहेको थिएँ। ठुलो वंशको वर्णन गर्नुभएको छ। वंश भनेको बाँसहरू, ठुला बाँसघारीमा पुगेँ। त्यो बाँसदेखि अर्का बाँसमा, त्योभन्दा पनि ठुलो जङ्गलभित्र पुगेँ। से बेलुकाको समय भयो, हिँड्दा हिँड्दै राति भयो। अब म कुनै नदीका किनारमा पुगेको थिएँ। त्यो बिचमा नदी बग्दै थियो, त्यहाँ गएर मैले पानी खाएँ। अनि त्यहाँ फलहरू थिए, ती फल कन्तमूल आदि मैले टिपेर खाएँ। अनि तिनै गुरुले दिएको मन्त्र जपेँ। नारदजी भन्नुहुन्छ, यसरी ध्यान लगाएर मैले मन्त्र जपेँ, एक दिन जपेँ, दुई दिन जपेँ, तिन दिन जपेँ। जप्दै जाँदाखेरि मलाई खानु पर्न छोडो, किनभनेदेखि भगवानको मैले हृदयमा दर्शन गरेँ। नारदजी भन्नुहुन्छ, शङ्ख चक्र गदा पद्मधारी परमात्माको मैले दर्शन गरेँ, पीताम्बरधारी परमात्माको दर्शन गरेँ, सुन्दर भगवानको दर्शन गर्न थालिसकेपछि त्योभन्दा बाहिर मलाई केही पनि हेर्न मन परेन। अब आँखा उघार्न मन परेन, किनभने भगवान सुन्दर हुनुहुन्छ। भगवानभन्दा सुन्दर अर्को कुनै दृश्य छैन, चिज छैन। त्यस कारणले मलाई डर हुन थाल्यो। नारदजी भन्नुहुन्छ, मैले आँखा खोलेँ भनेदेखि भगवान हराउनुहुन्छ कि भन्ने डर लाग्यो। अनि त्यही भएर मैले केही नखाइकन भगवानको दर्शन गरेँ, आँखा बन्द गरेर दर्शन गरेको थिएँ। तर धेरै दिनसम्म यति यति गरिसकेपछि मेरा हृदयबाट भगवान निस्किनुभयो, भगवान हिँड्नुभयो, अन्तर्धान हुनुभयो। भगवान हराइसकेपछि मेरा आँखा खुले। जब आँखा खुले मैले तिनै भगवानलाई खोज्दै खोज्दै हिँडेँ। मैले रोएर खोजेँ, कराएर खोजेँ, चिच्याएर खोजेँ, तर एक जङ्गलदेखि अर्को जङ्गलमा गएँ, तर भगवान त भेटिएनन्। मलाई आकाशवाणी भयो भन्दै हुनुहुन्छ। आकाशवाणीले के भन्छ भनेदेखि, यो जन्ममा मेरो दर्शन गरेको तिमीले यति नै हो। शुचीनां श्रीमतां गेहे योग भ्रष्टो विजायते। योग गर्दा गर्दै भ्रष्ट भएको छ भनेदेखि अर्का जन्ममा त्यहाँदेखि उता योग गर्नुपर्छ। हामीले कुनै दिन पनि सत्कर्म गरेको छ भने, योग गरेको छ भने, भगवानको ध्यान गरेको छ भने अर्का जन्ममा फेरिदेखि थाल्नु पर्दैन, त्यहाँदेखि उता गर्नुपर्छ। यहाँनिर आकाशवाणीले के भन्छ भनेदेखि, तिमीले यो जन्ममा मलाई यति नै हो दर्शन गरेको, अब दर्शन गर्न पाउँदैन। अविपक्वकषायाणां दुर्दर्शोऽहं कुयोगिनां। जो कुयोगी छ, कषाय अविपक्व भएको छैन, परिपक्व भएको छैन, जबसम्म कसमल छ, केही न केही कसमल छ, तबसम्म परमात्माको दिव्य दर्शन हुँदैन। त्यस कारणले अर्को जन्ममा दर्शन गरौला भनेर आकाशवाणी भयो। नारदजी भन्नुहुन्छ, त्यस पछाडि म भगवानका नाम लिँदै हिँडेँ, हरि भगवानका नाम लिँदै हिँडेँ, म गाउँ गाउँमा हिँडेँ, अर्को गाउँमा हिँडेँ, मूर्छा परेर मैले भगवानका नाम गाएँ, भगवानको कीर्तन गरेर हिँडेँ। भक्तवत्सल भगवानको
जय। एक मन एक ध्यान हरि भजौना, एक मन एक ध्यान हरि भजौना, एक मन एक ध्यान हरि भजौना, एक मन एक ध्यान हरि भजौना। फेरि कहिले आउने छैन यो दिन यो बेला पल, फेरि कहिले आउने छैन यो दिन यो बेला पल। एक मन एक ध्यान हरि भजौना, एक मन एक ध्यान हरि भजौना। हातमा बंसी लिएर कृष्ण रासलीला रचिरहेछन्। हातमा बंसी लिएर कृष्ण रासलीला रचिरहेछन्। गोप र गोपी कृष्णका साथमा छम्म छम्म नाचिरहेछन्। गोप र गोपी कृष्ण फेरि कहिले आउने छैन यो दिन यो बेला पल। फेरि कहिले आउने छैन यो दिन यो बेला पल। एक मन एक ध्यान हरि भजौना, एक मन एक ध्यान हरि भजौना। कदम गाछीको डालीमा बसी बालकृष्ण हेरिरहेछन्। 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 मयूर मकु कोठामा मुरली तोते बोली बोलिरहेछन्। मयूर मकु कोठामा मुरली तोते बोली बोलिरहेछन्। फेरि कहिले आउने छैन यो दिन यो बेला पल। फेरि कहिले आउने छैन यो दिन यो बेला पल। एक मन एक ध्यान हरि भजौना, एक मन एक ध्यान हरि भजौना। बिजुली जस्ता नयन तिम्रा जगतमा चम्किरहेछन्। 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 आऊ न आऊ मोहन प्यारा, भक्तजन पर्खिरहेछन्। आऊ न आऊ मोहन प्यारा, भक्तजन पर्खिरहेछन्। एक मन एक ध्यान हरि भजौना, एक मन एक ध्यान हरि भजौना। फेरि कहिले आउने छैन यो दिन यो बेला पल। फेरि कहिले आउने छैन यो दिन यो बेला पल। एक मन एक ध्यान हरि भजौना, एक मन एक ध्यान हरि भजौना। एक मन एक ध्यान हरि भजौना, एक मन एक ध्यान हरि भजौना। फेरि कहिले आउने छैन यो दिन यो बेला पल। फेरि कहिले आउने छैन यो दिन यो बेला पल। यो दिन यो बेला पल, यो दिन यो बेला पल।
भक्तवत्सल भगवानको भिक्षुभिर्विप्रवसिते विज्ञानादृष्टिभिर्तव वर्तमानो वयस्यादि तथा किमकरोद्भवान्।
जय।